विश्वको 100 जना पावरफुल मान्छेहरूको लिस्टमा बालेन शाह पर्नु यसैभन्दा हाम्रो लागि गर्वको विषय हो। अब यसले केही परिवर्तन ल्याउला त हाम्रो देशमा, यसको बारेमा थोरै कुरा गरौँ। अब उहाँको एउटा क्षेत्रीय लेभलको लिडर मात्र नभएर एउटा ग्लोबल लेभलको लिडरको इमेज बनिसकेको छ उहाँको। अब यसले के फाइदा हुन्छ हामीलाई? जब बालेन शाहको इमेज ग्लोबल लेभलमा बनिसकेपछि भोलि उहाँले लिने हरेक डिसिसन, उहाँले बोल्ने हरेक शब्दले नेपालमा मात्र नभएर संसारको हरेक ठाउँमा इन्फ्लुएन्स गर्नेछन् र ठुल्ठुला मिडिया एटेन्सन पाउनेछन् उहाँको कुरोलाई, उहाँको डिसिसनलाई र उहाँको भिजनलाई। जस्तो कि सिएनएन र बिबिसी जस्ता वर्ल्डको मिडियाले कभर गरेपछि नेपाल र उहाँको भिजनको बारेमा धेरै देशहरूमा थाहा पाउनेछन्। अब यसले के फाइदा हुन्छ? यसले जब हरेक देशको ठुल्ठुला देशहरूको नेता र इन्फ्लुएन्सर र पावरफुल मान्छेहरूको नजरमा नेपालमा एउटा राम्रो लिडरको उदयमान हुँदैछ, राम्रो लिडर चाहिँ आएको छ, उहाँले देशलाई बनाउँदैछ भन्ने कुरो थाहा पाएपछि अब नेपालमा अपर्च्युनिटी छ है, गभर्मेन्टले त्यो एउटा इन्भाइरोमेन्ट बनाएको छ, बनाउन सक्छ। नेपालमा अब धेरै कुरोहरू एट्र्याक्ट हुन सक्छन्, जस्तो त्यो टुरिस्ट हुनसक्छ, त्यो चाहिँ इन्भेस्टर हुनसक्छ, ठुल्ठुलो लगानीकर्ताहरू र ठुलो सहयोग, ठुलो देशहरूले ठुलो टेक जायन्ट्सहरू, कम्पनीहरू आउन सक्ने चान्सेस धेरै हुन्छन्। अर्को कुरा नेटवर्किङ। अब बालेन शाहको इमेज अब डोनाल्ड ट्रम्प, नेतन्याहु, सी जिनपिङहरूसँग, उहाँहरूसँग सँगै स्टेज सेयर गर्ने खालको बराबरको इमेज भइसक्यो। भोलिको दिनमा यी पावरफुल लिडरहरूसँग सिर्फ एक मिनट मात्र चाहिँ कुराकानी वार्तालाप भएर नेपालको विषयमा कुनै ठुलो सहयोग भित्राउने या अरू नै विषयमा केही चर्चा भए पनि नेपाललाई यसले ठुलो परिवर्तन ल्याउन सक्ने सम्भावना धेरै हुन्छन्। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला, कमेन्ट सेक्सन खुल्ला छ। जय नेपाल,